मोमो बनाउँदा मोमो बनाउँदा चाहिँ गर्छ नि त।
कान्छा छोरा कहाँ दरखाना आउनु
छोरा कहाँ आउनुपर्छ?
अनि कान्छा छोरा कहाँ गर्दैन
अचेल त त्यति हिँड्नै
हिँड्नु भनेको
कहाँ मुरामा हौ, कहाँ बस्ने?
के त्यहाँ दिदीलाई तीजको 81 सालको तीजको दर खाने दिनमा
आज सबै
उही खाइहाल्छ नि।
आँखा आँखा हराउँदै गयो। यहीँ छु त म, अनि भोलिबाट पनि अब हो।
कान्छो हो, चिन्दैन छोरै क्या हो।
जस्तो भइसक्यो
होइन, कान्छी आन्टी नि फोटो खिच्न त हो रहेछ।
अहिले कति
अँध्यारो हो,
अहिले एकछिन बस्नु बस्नु।
अँध्यारो भएको छैन भन्नु न।
ले हो, एउटा खिचौँ यहाँ सबैसँग,
यसो पटुका बस्ने भए जान्थ्यो खै।
लु त
अरू के यति नै हो हामीहरू।
कहाँ राखिदिएछ?
ओए बुने
हुन्छ,
उही गएन यो अघिबाट के होइन।
अर्को हो न।
यता हेर्नु नि यता।
लु लु हेर्नु।
यो ओढ्नु हुन्छ भात खाँदा?
अहिले खाने बेलामा फुकाउँदा भइगयो त, अहिले एकछिन ओर्नु न।
अहिले
ल
पानी खाने? यहाँ बस्नु दिदी।
हुन्छ, म लिएर आउँछु।
लु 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 लु, को फोटो होला चाहिँ? यता हुँदैछ दर, धमाधम छ दर खाने कार्यक्रम।
कोही भित्र छन्, कोही बाहिर छन्, कोही भित्र छन्, कोही फोटो खिच्दैछन्। चौतारीमा एक चिज, त्यहाँबाट घरमा दुई चिज,
चौतारी
कान्छी सब्जी
अनि शीतला तिन चिज।
चौतारीलाई खुवाउनु भयो होइन?
एकपल्ट भदैनीहरूलाई खुवाएँ। कान्छी बुहारी कान्छो भाइकामा आज कान्छाको घरमा खाएँ, आज भाइ कान्छाको घरमा खाएँ।
साइला र कान्छाको नि दिदी छुट्याउनु भयो फेरि।
ए साइलाकोमा पनि साइलाकामा र कान्छाकामा खाँदैछु आज।
संयुक्त दुईजनाको आयोजनामा,
भने खुवाएको दर
यो दुईजनाको आयोजनामा देउरानी जेठानी भएर मिलेर खुवाएछन् आज।
कान्छा साइलाको आयोजनामा दर खुवाउने कार्यक्रम, दर खुवाउने कार्यक्रम देउरानी जेठानी मिलेर
देउरानी जेठानी मजाले मिलेर खुवाएछन् आज चाहिँ।
ऊ हाम्रो कहाँ साइली सानलाईको कान्छी छोरी भर्खर आउँदैछ यहाँनिर माइत।
के के पकायो त? पकाउन चाहिँ खिर पकाए, ढकनी पकाए,
बल्ल बल्ल माइत आइपुगेको छ है यहाँ कान्छी छोरी।
मिठै छ होइन?
ढकने खिर अचार क्या मिठो बनाएको छन् बनाएको।
कान्छी छोरी भिर आउँदा आउँदा उहाँ के अरे
बाटोमा गाडी नपाएर अनि ढिलो भयो नि।
ए
काठमाडौँदेखि आएकी अरे, भर्खर आइपुग्दै प्लेनमा आउँदा ओर्दा यति बेला भयो अरे।
यता कान्छी दिदी होइन, कान्छी दिदी बस्नेत परिवारको कान्छी छोरी।
अर्कालाई अहिले खाँदिनँ होला
एउटी फुपू बस्ने परिवार कि एउटी फुपू
एउटी फुपू,
जम्मा हाम्रो जम्मा एउटी दिदी है, सबैकी जेठी बाठी दिदी।
एउटी दिदी आमा। किन यता आयोजकले?
यता यो मेरी साइली बहिनी, त्यो दुईजना दिदी बहिनी मध्येको एउटी आएकी यहाँ खान दर, अर्की दुईटी आउनै बाँकी छन्, कान्छा काकाका छोरी दुईटी।
एउटी भएर नि वास्ता गर्नु।
खोइ
अनि अरूलाई चाहिँ निमन्त्रणा भएन? माइली बहिनी, कान्छी बहिनी, धेरै बहिनी छन् त।
माइली नाना लैन्छ, अब तिहार ए दसैँ पछाडि मात्रै खान्छ अरे दर।
ती दसैँपछि कि तिजपछि?
दसैँ पछि
तिजपछि होला।
तिजपछि मात्रै खान्छ अरे।
ल दिदीकोमा एकदम मजाले खा है, मजाले।
अर्की कान्छी भनेको उहाँ,
मलाई यो अचार नहाल्दैन भन्दा पनि हालिदियो।
कति खा?
कान्छी भनेको उहाँ साइप्रस छे, ए पोर्चुगल, अब पछि अर्को साल आउँछ अरे, अहिलेको साल आउँदैन।
माइली बहिनी चाहिँ
माइली बहिनी तिज पछाडि आएर खान्छु है दिदी, मेरो साटो सबैजना खानु भन्दै थियो। खिर खान आइज।
यता खिर खाने कसलाई? यता पनि चिनौ को हो?
यो मेरो छोरो नि हो, यो
खोइ त अनि
यो फटफटे छोरो हो
साइली बहिनीको छोरो होइन?
मेरी माइती बुहारी,
मैले बोलाएर खुवाउनु
भदैनी बुहारी, भदैनी बुहारी।
खानुपर्छ, जता जुर्छ जता मिल्छ है।
मैले न तैँले भन्ने कुरा आउँदैन त। अनि यता मेरो साथी, यता मेरो जेठानी दिदी, माइली दिदी,
लाई खुवाएको है।
माइली दिदीलाई कान्छी बहिनी कहाँ दरखाना बोलाएको। यता मेरा सासु आमा,
सासु आमालाई पहिले खुवाइसकेको?
आन्टीलाई पनि पुरै आइसकेको
सासु आमालाई पहिले सबभन्दा पहिले खुवाएको नि मैले, सासु आमालाई सबभन्दा पहिले खुवाएको।
सक्यो दर खाएर अगाइयो? अगाइसक्यो है।
सके सके मैले
81 सालको खाइसक्यो है। दर खाँदै गर्ने? खाँदैछ दर?
भात खाँदै त।
दर खाएर अगाएर यो दर खाएर। हजुर बसौँ है, बसौँ। हिजो पो गजबको थियो त, लट्ठा तान्ने खेलमा 4 किलोको भाले थियो।
खोइ त सानो दिदी बेलाइनस्।
ए लागेको छ त यहाँ।
अब चाहिँ नाच न खालको भएछ है,
अनि तपाईँ खानु
बुढोको म अलिक म फेरि साह्रै मन नपर्ने मान्छे कि।
नाच्ने खालको। यो राखौँ त अलिअलि।
खानु अलिकति
यता पानी पोखिहाल्छ,
चिप्लो भएर नि।
चिप्लो भइहाल्छ क्या।
फेरि हाम्रो 81 हिजोको निर्णय चाहिँ भयो कि
त्यस्तै
बस्नु न तपाईँ, कता बस्नु?
म यहाँ बहिनी
पानीपुरी यहाँ छ
मलाई
बहिनी त उहाँ रहेछ त।
यहाँ छ।
माथि तपाईँ खाइसकेको?
आज बुलमुलमा हुन्छ।
ए खानेकुरा त 81 सालको दर, तिजको दर
मान्छे खानु
लग्यो होला।
सानाजुको अर्कै छ खुवाइ।
सरलाई दिएको
गेडागुडी बनाउन आँटेको। पानीपुरी पनि,
पानीपुरी
पानीपुरी यो खाइसकेपछि खानु मात्रै हो।
के हुन्छ यो देउरानीहरू यस्तै छन्।
देउरानी
खानु भनेर बनाएको हो अनि।
बोलाइहाल्यो, अब बोलाएपछि खानै त होला नि भन्यो होइन।
बोलाएपछि के अरे आफै खानेलाई के सिस्टम पो भन्छ, के पो भन्छ, बफे सिस्टम होला हौ, आफै झिक्दै खाँदै हो।
त्यस्तो सिस्टम रहेछ।
त्यो गर्ने चलन छ नि त अहिले त जताततै।
पानीपुरी पनि छ है,
मिठो रहेछ है यो,
सबैभन्दा मिठो
मिठो मान्नेले खान्छ नि।
बस,
दित्तमा खाँदैन नि।
थाहा छैन मलाई त, लिटै खुवाउने गरेको छ होला हौ।
ओए पकाउने मान्छे आऊ है छिटो।
कसलाई यति सानोलाई?
अल्काको नानीले, अल्काको नानीले यो खाँदैन, खुवाएकै छैन कि
ल बस बस।
खान्छ त्यसको नानीले जे पनि हक्राङ हक्राङ खान्छ।
बाहिर आएको खुवाएन
आमाले चाहिँ राम्रो खान्छ।
भरे फेरि नि
ला उहाँ कसले मोटर छोडिदियो नि अब।
कति औँ दर खै हो यो तपाईँको चाहिँ? कति पटकको?
मेरो त भयो धेरै पटक्का भयो,
कोही धेरै पटकका छन्, कोही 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 एकपल्ट छोरी चेलीलाई घरमै खुवाउनु भयो सबैलाई होइन?
3-4 पल्ट भइगयो। सबैलाई माइतमा खाइदियो।
ए
माइत पनि पुगेर आउनु।
माइत कहिले जानुभएको थियो? अब त तीज भन्ने कुरा त समय मिलाएर अगाडि पछाडि खाने अलिकति सहज अवस्था छ नि त होइन? दर त आज हो नि त महत्त्व रहने। आज चाहिँ अब दर खाएर भोलि व्रत निनालाई दह्रो हुने, दह्रो हुनको लागि दर अरे नि त खास त।
अति नै भोक लागेको जस्तो भयो त, हाल्ने बिस्तारै गर्मी भयो।
गर्मी भयो नि त।
फोटो खिच्दै ए
खाँदै चाहिँ यसरी सबैजना देख्यो कि।
अब पस्केर बस नि तिमी, पस्केर बस।
ल साल दिदी,
कतिजना छ अब खाना?
साल दिदी, म, अल्का छ, सबै छ मेरो।
तिनजना लास्टमा खान्छु।
आन्टी त भात खानु भएन,
भातै खाएको छैन आज?
होइन
बिहानदेखि धमाधम।
होइन, उक नखाएको भात त किन नखानु के अरे? दर त अब सबैलाई खुवाएर त खाने हो त।
अघि फोरमले आज नानी फेरि कहिले नानी रुँदैन थियो कि
जहिले सुतेर 3 घन्टामा नउठेर सुतेकै छैन।
आज छैन बिहानदेखि।
उसको नि साइड
दिदी र म अनि अर्को को अल्का, अल्काले खाएकै छैन।
मैले नै छैन फेरि।
यता
कान्छी बुहारी पनि छ है।
कान्छी बुहारी त झनै बेसी है।
काकी नबजाउने कि?
यो त
अब खाउँ न त।
बज्दै गरोस् न, अनि पो मान्छे नाच्ने नाच्दै गर्छ, अनि यो सुन्ने तीज आएछ।
त्यो बजाउन त अनि निकालेर त बनाउँथ्यो नि त। त्यही त यो निकाल्न आउँथ्यो नि त।
कान्छी बुहारी पनि छन् नि बिचरा।
दिदीले खानुभयो होइन, अनि मेरो मिल्ने साथीले झन् धेर खानुभयो, यता झन्
धेर खानुभयो।
सबैभन्दा पहिला खाएको।
यता झन् खानुभयो।
तपाईँको अर्को मिल्ने साथी त खोइ त आउनु भएन।
ल छिटो भन।
ए अर्को मिल्ने साथी खोइ झन् कता गएको छुटे। यता मेरो जेठी छोरी,
अहिले टाइटल अनि त्यही भएर नि अघि आउनुभएको छ, फेरि कोही आउनुभएको छ त?
जेठी छोरी, मालदाकी छोरी, कान्छी छोरी हो।
कान्छी छोरी।
मालदाकी।
खुवाउँदैछ।
अनि यता देउरानी अब भर्खर जेठानी दिदी भर्खर
हामी देउरानी जेठानी।
आयोजक तिर दरको
देउरानी देउरानी जेठा म खाएर मात्रै खाएँ देउरानी।
दर खाने कार्यक्रमको आयोजक होइन?
दर नाम चाहिँ दर छ, तर सुक्खा भइरहेछ ऊ।
लु दिउँ दिउँ रसहरू दिउँ के अरे?
अब कोक ल्याइदिन्छु म।
कोकहरू कोकहरू ल।
ल ल ल।
भाइलाई आउँछ होला नि त, नआउने भने उतै भइदियो न त।
अब यता चिनाऊ, अब ल अब यहाँ चिनाऊ यहाँ।
यो मेरो कान्छी बुहारी, यो होटेल चलाउने, आजको होटेल पार गर्ने कान्छी बुहारी। धेरै धेरै धन्यवाद कान्छी बुहारीलाई।
मालदाईको कान्छी बुहारी,
मालदाईको कान्छी बुहारी। अब यहाँ त बहिनी आउनै बाँकी छन्
मेरो पनि कान्छी बुहारी, आफ्नो पनि कान्छी बुहारी। अब दर्खानेहरू कतिवटा बाँकी रह्यो? दुईजना।
दुईजना, अब केटाकेटी आउनै बाँकी छ।
दुईजना। ल को को खाँदैछ यसो भन त,
भन्नु भने काकी इन्ट्रोडक्सन
के के?
यो
मैले लुगा खोलेर आएको।
अनि स्टलमा दिन्छु।
भिडियो भइरहेको छ।
सानो बच्चा रहेछ।
यो सानलाकी छोरी कान्छी भने पनि जेठी भने पनि सबै हो होइन।
यहाँहरूको से बच्चा रहेछ, यता
यता अर्कै खाँदैछ नातिले
अनि एउटा नाति छ यहाँनिर, आज उग्र गरिरहेछ, न आमालाई फोटो खिच्न दियो न खान दियो।
यसो नातिलाई खोइ डर, खोइ डर दिएको छैन नातिलाई,
खाँदैछ।
नाति एकदम डर पानीपुरी खाँदैछ बच्चैदेखिको।
खाँदैछ। ए त्यस पछाडि अब
स्वाद पनि त्यसलाई थाहा भएको हेर नि त, चाँडा मान्छे रहेछ।
पानीपुरी खाँदैछ एकदम। अनि कसै घरमा आएको दर खान भन् होइन, दुइटै खाना।
म कान्छीकै घरमा आएको, कान्छी काकाकोमा, कान्छा काकीकोमा, माइती घर आएको, माइती गाउँ।
अनि उता अनि साइला मेरो बाबुआमा जानु भन्,
माथिबाट पनि हो।
साइला मेरो बाबाआमाकोमा, माइला ठुलो ठुलो मम्मीकोमा।
ल
सबैको दर एकै ठाउँ खाएको।
अब पाली रह्यो अन्तिममा। अन्तिममा अब पाली आयो भान्सेको।
भान्सेको पाली आयो अन्तिममा।
भान्से चाहिँ घरको
सबैजना हेर्नु है मैले खाएको,
यो
सबैको साँढे दर अब सबैले अगाएर खाएको। अब भोलि दुख्छ भन्यो भने दुख्दैन होला,
घरको कान्छी बुहारी।
दिपा बस्नेत र उर्मिलाले खुवाएको यो दर के को
साइली र कान्छी।
सानो भन्नुपर्छ त, के साइनो नि?
साइनो देउरानी जेठानी हामीहरू दुईजना।
साइली र कान्छी।
हामी देउरानी जेठानी भन्छ नि,
साइली बुहारी कान्छी बुहारी होइन।
बस पकाएको नि त। ए उता जान।
ल चाहिँ आयोजकले खाएपछि आजको दर खाने कार्यक्रम सकियो।
आयो थालैमा खान्छु भाइ।
लु अब अन्तिममा दर खान आउने आगन्तुकहरूलाई के के भन्ने लु भन्नु पर्यो आयोजकहरूले।
अब भोलि तिजको आज व्रत दर खाएर व्रत लिने, पूजा लाउने,
पूजा लाउने यहाँ लाउने
अनि भोलि मेरै घरमा पूजा लाउने, आउनु होला साथीभाइहरू, छोरी चेली,
दर्शकवृन्दहरू।
छर छिमेकी, इष्टमित्र।
अनि आज आएकोमा धन्यवाद छैन?
आज आएकोमा धेरै धेरै धन्यवाद, आइदिनु भयो मैले निम्तो गरेकोमा,
मेरो निम्तो स्वीकार गरिदिनु भयो।
को कोलाई त, को को
मेरो निम्तो स्वीकार दिनुभयो।
आउने, को कोहरूलाई?
छोरी चेली, देउरानी जेठानी, छर छिमेकी, साथीभाइ, बिहिबारेदेखि दिदी आउनुभयो, 3 दिन अगाडिदेखि।
दिदी बहिनी, देउरानी जेठानी, मेरी एउटी आमा
3 दिन अगाडि होइन, हिजो 3 दिन।
एकजना जम्मा आमाकी दिदी हुनुहुन्छ।
एकदम मोबाइलमा व्यस्त।
एकजना जम्मा एकजना छु, तर कहिले फोन पनि गर्दैन नि, साह्रो हेला गरेका छन् है मलाई चाहिँ। अहिले यहाँ देख्दा मात्रै
गुनासो आयो है, गुनासो सार्वजनिक।
यसपालि त 15 दिन अगाडिदेखि,
एकल फोन पनि कहिले गर्दैन नि।
यसपालि 15 दिन अगाडिदेखि बोलाएको छ होइन,
तिजको बेला झगडा चाहिँ पर्नु भएन है फेरि।
झगडा हुँदैन नि हाम्रो दिदी के को छ रमाइलो होइन।
भेट हुँदा यसो
त्यति बेला मेरो मौका भएर रमाइलो गरेको होइन, मौका परेर
रमाइलो गरेको मौका परेको
मौका परेको बेला भन्नु परेन त, मौका पर्छ नि भन्नु।
बुहारीहरूलाई।
बुहारीहरूलाई नभने कसलाई भन्नु? कान्छी बुहारी र साइली बुहारीले खुवाएको साह्रो रमाइलो भयो।
तिज खुवाएर।
पुराजना सबै भेला भयो।
यहाँ आएको ढिलो भयो, दिएकै बजेन, गेट बजेन, आइज।
कसलाई भन्नु?
अब नाचगान गर्ने भोलि पूजा होइन, अझै बाँकी छ।
अब भोलि झन् रमाइलो हुने भयो। भोलि पूजा लाउने पनि यही घरमा, अनि सबै थोक गर्ने यही घरमा सब।
तिन दिने चाड हो नि त तिज त।
म गएँ है।
3 दिन चाड,
अनि ननाच्नु,
बजेको छैन घरमा कोही छैन हाम्रा बाबु।
अब भोलि नाच्नु
अब भोलि, अब आजको लागि
3 दिन होइन, अझै बाँकी छ त, अझै बाँकी छ त भोलि पर्सि।
नि
आजको लागि स्थगित। अब भोलि फेरि गरौँला रमाइलो।
पञ्चमीसम्म छ नि त तिज त।
बज्दो रहेछ है त, थिचिराख्नु पर्ने।
पञ्चमीमा खुबी नाचौँला ल।
कति घरमा चलाएको चलाइनै परेको
पञ्चमीसम्मको लागि हो तिज।
महिलाहरूको पञ्चमीसम्मको लागि हो नि।
जाउँ घरमा।
आज दर खाने कार्यक्रम चाहिँ आज।
अब भोलि सबैलाई निम्तो है पूजा लाउने।
ल सबैलाई दुना टपरा छ कि छैन नभए
ए भरे रातभरि घाँस न के को।
दुना टपरा। ल अब आजको त रमाइलोसँग बित्यो, अब भोलि पनि रमाइलो बित्ला भन्ने आश लागेको छ।
ल आज पर्सि पनि पञ्चमीसम्म हो नि त तिज त,
भोलि सबैजना आइदिनु, म आएको छु भनौँ।
भोलि सबैजना आइदिनु होला, रमाइलो गरिदिनु होला।
पञ्चमीसम्म रमाइलो हुन्छ।
भन्न चाहन्छु।
सबैलाई भन्न चाहन्छु।
ल ल तीज खान आइदिनु भयो सबैजना होइन,
धेरै धेरै धन्यवाद तीज खुवाउनेहरूलाई।
आयो
सबैलाई धेरै धेरै धन्यवाद छ भन्नु पर्यो हामीले पनि होइन।
सबैलाई धेरै धेरै धन्यवाद छ।
ल आज
ल त म
आजको लागि अब सबै बिदाबारी भइसक्यो, अब सबैजना गइसक्यो, अब भोलि भेटौँला।
को लागि ल अब आजको दरखाने कार्यक्रम समापन। 2080-81 सालको तीज दरखाने दिनकै दिन हो आज, 2081 भदौ 20 गतेको कार्यक्रम चाहिँ अब समापन। ल नमस्कार।
पिठ मार्नु पर्दैन, अलिअलि खाऊ।
ल त साना खाले तीज मान्ने
अब एउटा
तीज।
को ए अर्की बहिनी
त्यो भाइ बुढीलाई यहाँ राख न, भाइलाई सजिलो हुन्छ यहाँ।
लु यही पढ्नु।
बस बस बस। ल
खानु यतिकै अगाएर खाऊ।
दर खानेको अन्तिम लट होला यो आजको होइन, आजको अन्तिम लट है दर खाने, दर खाने अन्तिम लट।
के अरे
तिमीहरू कसको छोरी हो त्यो पनि भनिदेऊ न, छोरीको कसको छोरी
ल ल ल
परिचय गर्नु।
ल ल ओ बाहिर बसिस्, यता बस्नु नि। हुन्छ मोबाइल झर्ला नि फेरि। दर खाने कार्यक्रममा आज यस्तै छ है।
काका काका
ए ए ल ल दर ल ल दर खुवाइ हुँदैछ है। यो कति औँ दर हो, कतिचोटि भयो दर खाएको?
फर्स्ट टाइम
फर्स्ट टाइम होइन होला लु त हो, स्वादिलो के अरे।
यति मिठो खिर काका आज पनि खाएको थिइनँ, साह्रै मिठो खिर।
ल अब एकजनाले सबैलाई चिनाऊ कि आफ्नो आफ्नो परिचय देऊ त।
म चिनाइदिन्छु।
लु ए राम्ररी है,
पुष्प सरको छोरी पुष्प पौडेल।
एकछिनै खा,
ऊ माइली, म माइली।
एकछिनै नाम भन्नु पऱ्यो नि त होइन।
म चाहिँ तुलसी निरौला। सरिका पौडेल, तर मलाई सेलो पौडेल भन्छ।
जस्तो
मेरो घाँटी नमरी।
पुष्प सरको कुन छोरी के नाम हो त्यो?
कान्छी छोरी पूजा पौडेल हो नाम।
लु अब यता
ऊ माइली छोरी पुष्प सरको
पहिले तिम्रो
मेरो नाम बिबिका निरौला हो। म तुलसी निरौलाको छोरी हो।
तुलसी छोरी है। ल ल अरू अब अरू
देवी निरौलाको नाति हो।
ल
मुना दिदीको छोरी।
कसको छोरी अरे?
मुना दिदी।
ए मुना, मुना के त?
अब मेरो म भक्तिको छोरी, मेरो छोरी यत्रो भयो। टाइटल पम्किन
मुना के थरी?
मुना गुरुङाई।
मुना गुरागाई।
मुना त निरौला हो।
तुलसी निरौलाको भान्जी।
अनि रमेश दाईको छोरी उहाँ जेठी छोरी।
त्यस पछाडि यतापट्टि
म रमेश कार्कीको छोरी, मेरो नाम सबिना कार्की।
बिहे कहाँ भएको उहाँ? बिहे पनि भनिहाल।
त्यसपछि यता चिनाउ यो बच्चासँग।
म भक्तिको छोरी, मेरो कान्छो छोरो।
ल चिया खानेहरूलाई चिया
ऊ फेरि
तिमीहरूसँग पढ्यो हो, सबिनाहरूसँग पढ्यो।
खाएको? तिमीले खाएको अघि नै?
मैले खाएँ। हजुर।
अघि नै।
अघि खाएको।
अब सक्यो दर खाने जति?
अब लगभग लगभग सकिँदै सकिँदै गयो होला।
आजको दर लु के छ
रित्तो छ किन काका एकछिनै
लु भयो भयो, यो सललीलाई राखिदिनु है, लु सानसी नकाट्नु।
ल
केटाकेटीलाई?
म अगाएको
अगा कि यहाँ
दर खाने कार्यक्रम होइन,
यहाँ चाहिँ के अरे माइतीलाई बोलाएको हो दर खानु,
भयो।
चेली माइतीको दर खाने कार्यक्रम
माइतीलाई बोलाएको,
अनि माइतीलाई बोलाएको, चेलीलाई बोलाउनु पर्ने, माइतीलाई बोलाएको भन्नु न।
कतिचोटि भयो? दर खाने कतिचोटि भयो यसपालि?
चेली पनि हो नि त।
चेली पनि होइन दिदी बहिनी नि हो,
दर खुवाइ पहिलोचोटि हो?
होइन, तिन खेप भयो आजसम्म त, तिन खेप भइसक्यो।
चेली है दिदी, दिदी बहिनी हो भन न।
तिनचोटि है। आज चाहिँ आज लास्ट हो खास, आज खाने दिन त आज हो नि त खास दर खाने दिन त होइन, दर खाने दिन त्यस्तो छ है।
अहिले त के आज खास लास्ट। यो खाने ल। हस् हुन्छ।
हामी चेलीबेटी पनि हो, दिदी बहिनी हो मेन कुरा।
मिठो रहेछ दर,
मिठो छ, मिठो दर, मिठो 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 मिठो, धेरै मिठो लाग्यो, राम्रो लाग्यो।
स्वादिलो छ है, साह्रै मिठो। ल अन्तिम दर आज यहाँ खाने मध्येमा
खाने मध्येको पनि अन्तिम, आज खुवाइ पनि अन्तिम।
पवित्र अन्तिममा आजदेखि अब दर खाने कार्यक्रम आजको समापन भयो है। ल के त्यो ल ल
यो खाँदै हेर्नु यसो
अन्तिम खाने पनि अन्तिम, खुवाइ पनि अन्तिम।
अन्तिम भयो, लास्टको खुवाइ भन न।
दरको अन्तिम, खाने नै अन्तिम भयो भने त फेरि
मान्छेले महिनै दिनदेखि खान्छन् खाना।
यसपटकको २०८१ सालको तीजको दर खाने चाहिँ अन्तिम हो। तीज त सकिनै बाँकी छ, अझै 2 दिन छ।
अब 3 दिन छ
सक्न त अझै अब पञ्चमीसम्म हुन्छ।
पञ्चमीसम्म तीज पर्व मनाइन्छ होइन। दर खाने कार्यक्रम चाहिँ आजबाट समापन भयो।
भयो।